उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले स्टार्टअप क्षेत्रमा महिलाका लागि बढ्दो अवसरसँगै विद्यमान चुनौतीको समाधान गर्न राज्य, नीति क्षेत्र, वित्तीय संस्था र समाज सबैको साझा प्रयास अपरिहार्य रहेको बताउनु भएको छ। नीति रिसर्च प्रणालीको आयोजनामा सम्पन्न स्टार्टअपमा महिला अवसर, चुनौती र आगामी बाटो विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री सिन्हाले पछिल्लो समय महिलाका लागि स्टार्टअप क्षेत्रमा नयाँ नयाँ सम्भावनाका ढोका खुलेको उल्लेख गर्नुभयो। उहाँले सामान्य व्यक्तिहरूभन्दा फरक प्रकृतिको शारीरिक चुनौती लिएर हिँड्नुभएका महिलाहरूले उद्यमशीलताको विषयमा लिएको अग्रसरता प्रशंसायोग्य भएको बताउनुभयो।
अरू सामान्य रूपमा हामीहरू हिँडडुल गर्न सक्ने व्यक्तिहरूभन्दा फरक प्रकृतिको चाहिँ शारीरिक चुनौती लिएर हिँड्नुभएकाहरू पनि यस अवसरमा तपाईँहरू चाहिँ यस्तो विषयमा तपाईँहरूको अग्रसरता जुन छ त्यो वास्तवमा सराहनीय कार्य छ।
मन्त्री सिन्हाले कृषि, पर्यटन, सूचना प्रविधि तथा सृजनात्मक उद्योगमा महिलाले आफ्नो सिप, ज्ञान र नवप्रवर्धनलाई व्यवसायका रूपमा रूपान्तरण गरिरहेको अवस्था देखिन थालेको बताउनुभयो। उहाँले आज पनि धेरै महिला उद्यमीहरू वित्तीय पहुँचको अभाव, सामाजिक सोच, पारिवारिक जिम्मेवारी र नीतिगत जटिलतासँग जुधिरहेको यथार्थ औँलाउनुभयो। यी समस्या महिलाको क्षमता कमजोर भएर नभई संरचना र प्रणालीको कमजोरीका कारण उत्पन्न भएको उहाँको धारणा थियो।
आज पनि धेरै उद्यमी महिलाहरू वित्तीय पहुँचको अभाव, सामाजिक सोच र पारिवारिक जिम्मेवारी र नीतिगत जटिलतासँग जुधिरहेका छन्। यी चुनौती महिलाको क्षमता कमजोर भएर होइन, प्रणाली र संरचनामा रहेको कमजोरीका कारण हुन् भन्ने मलाई लाग्दछ। त्यसैले यी समस्या समाधान गर्नु राज्य, निजी क्षेत्र, वित्तीय संस्था र समाज सबैको साझा दायित्व हो। यो व्यवसाय गर्नमा स्टार्टअपको लागि सहजीकरण गरौँ, हामीले यो कुरालाई जहिले पनि ध्यानमा राखेर हिँड्नुपर्ने हुन्छ।
कार्यक्रममा स्रोत व्यक्ति तथा औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश कुमार गुप्ताले स्टार्टअप क्षेत्रमा महिलाको सहभागिता उल्लेखनीय रूपमा बढ्दै गएको तथ्याङ्क प्रस्तुत गर्नुभयो। उहाँले पुरुषको तुलनामा महिलाले गरेका व्यवसायहरू सफल हुने गरेको ठोकुवा गर्नुभयो।
महिलाले गरेको व्यवसाय कम्पेरिटिभली पुरुषको भन्दा राम्रो भएको धेरै केसेसहरू देखिएको छ। त्यही भएर हजुरले त्यसमा धन्दा नमानिकन नपढाइलेको व्यवसायी पनि हुनुहुन्छ भने मजाले आफ्नो व्यवसायको बारेमा त भन्ने हो, जे कुरा गर्नु। त्यही भएर त्यसमा हामीले एकदम चान्स दिएका छौँ र कुनै महिलाले होइन म बोल्दिनँ, मेरो कर्मचारीले, मेरो श्रीमानले वा छोराले बोल्नुहुन्छ, त्यो अपर्च्युनिटी पनि दिएको छ। त्यही भएर त्यसबाट वञ्चित गरेका चाहिँ छैनौँ हामीले।
निर्देशक गुप्ताका अनुसार स्टार्टअप नीति 2081 स्वीकृत भएसँगै औद्योगिक व्यवसाय ऐन मार्फत कानुनी व्यवस्था गरिएको छ भने विनियोजन ऐन 2081 अनुसार स्टार्टअप कर्जा कार्यविधि कार्यान्वयनमा आएको छ। गत आर्थिक वर्ष स्टार्टअप कर्जा कार्यान्वयन अन्तर्गत 1658 जनाले आवेदन दिएकोमा 165 जनाले कर्जा प्राप्त गरेका थिए। तीमध्ये 85 जना महिला उद्यमी थिए। यस्तै चालु आर्थिक वर्षमा कर्जा पाउनेको संख्या बढेर 600 पुगेकोमा 231 जना मात्र महिला उद्यमी रहेका छन्। प्रतिष्ठानले स्टार्टअप नेसन 2030 अभियान अन्तर्गत सन् 2030 सम्म 10,000 स्टार्टअप प्रवर्धन गरी 1 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य लिएको छ। यस अभियान मार्फत नेपाललाई स्टार्टअप मैत्री राष्ट्रका रूपमा विकास गर्ने दीर्घकालीन उद्देश्य राखिएको छ। कार्यक्रममा महिला उद्यमी महासंघ नेपाल एफिनकी निवर्तमान अध्यक्ष शोभा गेवलीले स्टार्टअप कर्जाले महिलालाई व्यवसाय सुरु तथा विस्तार गर्न सहज बनाएको उल्लेख गर्नुभयो। उहाँले आफ्नै उत्पादनलाई आफैले प्रयोग गर्न केही उद्यमीहरू हिचकिचाउने गरेको बताउनुभयो।
स्वदेशी खाउँ, स्वदेशी लगाउँ, स्वदेशी उद्यमशीलतालाई प्रवर्धन गरौँ। मैले यहाँ धेरै उद्यमी आउनु भएको छ, तर आफ्नो सामान लगाउनलाई चाहिँ अलिकति हिचकिचाएको हो कि जस्तो पनि लागिरहेछ। यो मेरो अल्लोको कोट हो है हजुर, मैले लगाएको पोहोर पनि मैले यही अल्लोको कोट जाडो पनि लगाएँ, यसपालि पनि लगाइरहेको छु। यति राम्रो छ, यसैलाई पनि स्टार्टअपमा इन्भेस्ट किन नगर्ने त?
यस्तै नेपाल महिला चेम्बरकी उपाध्यक्ष आरुश्री शर्मा खतिवड़ाले वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरू समेत उद्यमशीलतामा आकर्षित भइरहेको अनुभव सुनाउनुभयो। उहाँले नेपालमा महिला उद्यमी हुनुपर्ने भन्दा कम भए पनि पछिल्लो समय प्रविधिको विकास, डिजिटल अवेरनेस, बदलिँदो सामाजिक सोचका कारण स्टार्टअपबाट महिलाहरू आफ्नो पहिचान बनाउन थालेको बताउनुभयो।
नेपालमा अझै पनि महिलाहरूको व्यावसायिक इन्भल्भमेन्ट हुनुपर्ने भन्दा धेरै कम छ, तर पछिल्लो समयमा प्रविधि, डिजिटल अवेरनेस र बदलिँदो सामाजिक सोचको कारण धेरै महिलाहरूले स्टार्टअपबाट चाहिँ आफ्नो पहिचान बनाउन थाल्नु भएको छ। हाल नेपालमा दर्ता भएको एसएमईमा करिब 30% महिला उद्यमीहरू छन्, जुन एउटा राम्रो सङ्ख्या हो। यो सङ्ख्या एउटा सम्भावनाको सङ्केत हो। आजको इनोभेसनको युगमा स्टार्टअपले नयाँ ढोका खोल्ने काम गरेको छ। यसमा नयाँ र निस मार्केटहरूको पनि सृजना हुन्छ।
नीति रिसर्च प्रणालीका निर्देशक वासुदेव नेउपानेले यो अन्तर्क्रिया औपचारिक छलफलमा सीमित नभई महिला उद्यमशीलता प्रवर्धन, आत्मनिर्भरता अभिवृद्धि र समावेशी आर्थिक विकासतर्फको महत्त्वपूर्ण पहल भएको बताउनुभयो। उहाँले यस्ता कार्यक्रम नीति रिसर्चले सातैवटा प्रदेशमा आयोजना गर्ने बताउनुभयो।
यो कार्यक्रम चाहिँ हामीले सातैवटा प्रदेशमा गर्ने प्लान गरिरहेछौँ हैन। यो चाहिँ कस्तो भने काठमाडौँमा 100 जनालाई हामीले कमसेकम प्रशिक्षण दिन सक्यौँ भने सातवटा प्रदेशमा 700 जनालाई प्रशिक्षण दिन सक्यौँ भने त्यहाँबाट तपाईँको 10% मात्रै उद्यमी जन्मियो भने कमसेकम 70 जनामा उद्यमी त यही नीति रिसर्च प्रणालीको आयोजनामा कुनै कार्यक्रम आयोजना हुँदा हुँदा त उद्यमी त जन्माउन सक्यो नि त। त्यो कारणलाई पनि बढी हामीले फोकस गरेर यो चाहिँ स्टार्टअपमा महिला अवसर, चुनौती र आगामी बाटो भनेर यो अन्तर्क्रिया कार्यक्रम गरेको छौँ।
कार्यक्रममा उठेका धारणा र तथ्याङ्कले नेपालमा स्टार्टअप क्षेत्रमा महिलाहरूको लागि अवसर बढ्दै गएको भए पनि संरचनागत चुनौती र स्टार्टअप सम्बन्धी जनचेतनाको कमी अझै विद्यमान रहेको निष्कर्ष निकालिएको छ।